चारवटा निर्णयहरू भएका छन्। एकमा 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ। नम्बर 4मा सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न ध्याय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने, यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
त्यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ आफ्नो।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ उसलाई निर्देशन दिन्छ।
प्रधानमन्त्री भएसँगै बालेन्द्र शाह त खुसी छन् नै, त्योभन्दा खुसी देखिए रासोपा सभापति रवि लामिछाने, जसले प्रधानमन्त्री भएका बालेन्द्र शाहलाई स्टेजमा गए र गर्लम्मै अङ्गालो मारेर खुसी साटे।
सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय।
यो हो देश बनाउने बालेन्द्र शाहको टिम। अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्री सुदन गुरुङ, परराष्ट्र मन्त्री शिशिर खनाल, भौतिक मन्त्री सुनिल लम्साल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, पर्यटन मन्त्री खड्गराज पौडेल, शिक्षा मन्त्री सस्मित पोखरेल, स्वास्थ्य मन्त्री निशा मेहता, सञ्चार मन्त्री विक्रम तिमल्सिना, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, कानुन मन्त्री सोभिता गौतम, कृषि मन्त्री गीता चौधरी, श्रम मन्त्री दीपक शाह, महिला बालबालिका मन्त्री सीता बादी। अब यो टिमले हाँक्नेछ देश।
म
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय।
माननीय श्री सस्मित पोखरेल, मन्त्री शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय।
शिक्षा मन्त्री सस्मित पोखरेल बन्नुभएको छ।
माननीय श्री निशा मेहता, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण।
बालेन शाहको सरकारमा रहने मन्त्रीहरूको नामावली पढेर सुनाइँदैछन्।
माननीय श्री सोभिता गौतम, मन्त्री कानुन न्याय तथा संसदीय मामिला।
सविता गौतम कानुन मन्त्री बन्नुभएको छ।
माननीय श्री गीता चौधरी, मन्त्री कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण।
अब मन्त्रीहरूको शपथ हुनेछ।
माननीय श्री दीपक कुमार शाह, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक।
अमरेश सिंहको नाम बाहिर चर्चामा आएको थियो, तर यहाँ सुन्नुहोला।
अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराजभक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
म्याम बस्नु न।
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
सर अलि यता यता।
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो आसन गएर शपथ पत्रमा हस्ताक्षर गरिदिन अनुरोध।
बधाई छ, बधाई छ दर्शकवृन्द। ऐतिहासिक अद्भुत क्षण यति बेला तपाईँलाई देखाइरहेका छौँ। श्री बालेन्द्र शाह नेपालको प्रधानमन्त्री नियुक्त हुनुभएको छ। यो दृश्य देखाइरहेका छौँ। उहाँको परिवारमा उत्साह छ। हेर्नुहोस्, राष्ट्रपति भवन यति बेला हुटिङले गुन्जायमान बनेको छ। नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएका बालेन्द्र शाह हेर्न सक्नुहुन्छ, विदेशीहरू समेत उत्साहित हुनुहुन्छ। यो दृश्य यति बेला तपाईँलाई हामीले राष्ट्रपति भवनबाट देखाइरहेका छौँ। उहाँको परिवारमा उत्साह छ, भावुकता छ, जिम्मेवारी थपिएको छ। उहाँको सहकर्मीहरू देख्न सक्छौँ, उहाँको दाई देख्न सक्छौँ हामी। उहाँलाई यो स्थानसम्म पुर्याउनको लागि उहाँलाई सहकर्मीहरू पनि देख्न सक्छौँ, यहाँ हेर्न सक्छौँ। कुमार बेन उहाँको विशेष सहयोगीहरूको यहाँ टोली देख्न सक्छौँ हामी। यति बेला बालेन्द्र शाह लोकतन्त्र पछाडिको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री र लोकतन्त्र पछिको सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको छ। दर्शकवृन्द, यति बेला यो दृश्य देखाइरहेका छौँ।